Welcome छ गाइस मेरो छोटो मिठो मिनी भ्लगमा। छोटो भन्दा भन्दै लामो हुन सक्छ। मामा चाहिँ पसल जान्छु भनेर हराउनु भएको छ। म चाहिँ आज घाँस काट्न आएको छु। अनि घाँस काट्न आएको, मैले चाहिँ घाँस खसाल्न सक्दिनँ। घाँस अनि यस्तो रुखमा गएर खसाल्न सक्दैन गाइस, भुइँमा चाहिँ काट्न सक्छु, तर यहाँ त म केही गर्न सक्दिनँ होला भन्ने लाग्छ गाइस। मामा एकपट्टि, भान्जी एकपट्टि, यस्तो छ घाँस काट्ने हालत मान्छेहरूको। यस्तो कसरी घाँस काटेर भारी पुऱ्याएर घर जाने होला। म अहिले यहीँ बारीको बाटोमा हराउन बेर छैन। म हराएछु भने फेरि मलाई फोन गरेर कहाँ छस् भनेर लिउन आउनु होला गाइजहरू। काराकै फल हो, यसले के भन्छ तर थाहा पाउँदिनँ म चाहिँ। मामै आउनु न, म के गरौँ कि यति बेरसम्म मोबाइल पनि लग्यो भएछ म त झन् यसै गरिरहन्थ्यो होला गाइज। मामा, मामा, यसरी बोल्दाखेरि नि बोल्नु न त म के गर्ने, के गर्ने के गाइज, के गर्ने, यस्तै हिँडिरहन्छु म। यो पनि भेटिन्न, अरू कहाँ कहाँ भेटिन्छ त थाहा छैन। ऊ त्यहाँ माथि नि हुन्छ होला, तर म माथि नि जान्न, किनकि म त्यो धेरुगाल हुन्छ नि, यति लामो धेरुगाल, त्यो देखेपछि लास्टै डर लाग्छ, रुन मन लाग्छ। त्यस्तै सम्झिँदै त मलाई रुन मन लागिहाल्छ गाइज। किन त्यो डर लाग्छ त्योसँग र अनि अर्को त्यो झुस्ले किरासँग। हो, यस्तो भेट्यो भने त म त बेहोस भयो, बेहोस त नै कि मलाई आफ्नैबाट आङजिरिङ हुन्छ कि डर डर भन्ने चाहिँ छुट्टै हुन्छ, म त मरिहाल्छु क्या भन्ने जस्तो हुन्छ। त्यस्तो टोको पनि, टोको त है हुत्ती, त्यसले मेरो हुत्तिन हातमा आयो भने। हातै पाटीको गाइज म भ्लग बनाउँदा बनाउँदै। घाँस काट्ने मान्छेको हाम्रो हालत यस्तै छ यहाँ। लै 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 लै। अर्को त्यो लामोवाला भिडियो बनाउने जस्तो लामो लिएर आएपछि म यति भिडियो बनाएर हाँसिन्थेँ गाइस, तर के गर्ने, छैन र मात्र हो यहाँ, घर त छ नि फेरि। मच्छरले पनि हेला गर्छन् मलाई।